साबिकको कर्णाली अञ्चलको 5 जिल्ला राज्यले पछाडि पार्यो। राज्यको पहुँचभन्दा यहाँका जनताहरू धेरै पछाडि परे। त्यसकारण राज्यलाई यहाँको जनताको अधिकार सम्बन्धमा चाहिँ जानकारी दिनुपर्छ र राज्यलाई चाहिँ यो अधिकार राज्यले चाहिँ यहाँका जनतालाई चाहिँ दिनुपर्छ भन्ने एउटा उद्देश्यले आजभन्दा 20 वर्ष अगाडि कर्णालीका जनताका विभिन्न अधिकारका सवालमा चाहिँ राज्यसँग पैरवी गर्ने उद्देश्यले क्रीडा नेपाल स्थापना भएको हो। हामीले 2056 सालमा चाहिँ क्रीडा नेपाल स्थापना गरेका थियौँ। क्रीडा नेपाल स्थापना गर्ने सवालमा कर्णालीको अवस्था साह्रै नाजुक थियो। त्यहाँका अहिले यहाँ जल्दो बल्दो समस्या नै आइहाल्यो। बाल अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, छुवाछुत विरुद्धका कुराहरू र समग्र चाहिँ कर्णालीका विकासका कुराहरूमा चाहिँ राज्यले विशेष कर्णालीलाई चाहिँ हेर्नुपर्छ भन्ने हामीले चाहिँ विभिन्न पैरवीहरू गरेका थियौँ। जुन पैरवीहरूको प्रतिफलस्वरूप हामीले सुरुमा कर्णाली सम्मेलन गऱ्यौँ। कर्णाली सम्मेलन गर्दाखेरि चाहिँ कर्णाली सम्मेलनको प्रतिफल चाहिँ कर्णाली राजमार्ग को लागि चाहिँ राज्यले चाहिँ सुरुवात गरेका थियो। त्यस्तै गरी कर्णालीको चाहिँ शिक्षाको क्षेत्रमा, कर्णालीको स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ पैरवी गर्नुपर्ने अवस्था थियो। त्यो पैरवी गर्ने र पैरवीकै प्रतिफलस्वरूप हामीले चाहिँ कर्णालीका र कर्णाली क्षेत्रको चाहिँ विकासको चाहिँ समग्र विकासको क्षेत्रमा काम गरेका थियौँ। यी अधिकारको क्षेत्रहरूमा काम गर्ने सवालमा चाहिँ आज हामीले यो प्रदेश स्तरीय बाल कचहरी र बाल अधिकारको सवालमा चाहिँ जुन हामीले चाहिँ गुड नेबरसँग चाहिँ सहकार्य गरेका थियौँ भनेदेखि अन्य सवालहरूमा हामीले चाहिँ विभिन्न साझेदारी संस्थाहरूसँग हामीले सहकार्य गरेर चाहिँ हामीले हाम्रो क्षेत्रमा चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। जुन कार्यक्रम सञ्चालनमा चाहिँ सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण साझेदारी संस्थाहरूलाई चाहिँ म आज यो कार्यक्रमको तर्फबाट चाहिँ म आफ्नो अध्यक्ष र क्रीडा नेपालको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यहाँ आजकै विषयवस्तुमा कुरा गर्दाखेरि हामीले बाल विवाह न्यूनीकरण र बाल कचहरी र बाल अधिकारको विषयमा चाहिँ कुरा गऱ्यौँ। यो प्यानलिस्टज्यूहरूले चाहिँ हामीले चाहिँ यो प्रेजेन्टेसन गरिराख्दाखेरि उहाँहरूको अनुभव र उहाँहरूले गरेका क्रियाकलापहरू सुन्दाखेरि यो बाल विवाह न्यूनीकरण गर्न चाहिँ क्षेत्र एउटा मात्र रहन्छ। यो चाहिँ सामाजिक क्षेत्रसँग, राजनीतिक क्षेत्रसँग, आर्थिक क्षेत्रसँग, सम्पूर्णमा चाहिँ अब कानुनी क्षेत्रसँग सम्पूर्णमा जोडिया रहेछ। त्यसले गर्दाखेरि यो एकतर्फी कुराहरूलाई मात्र अगाडि बढाउँदाखेरि हामीले यो बाल विवाह रोक्न सक्ने स्थिति रहेनछ, जुन कुरा हामीले चाहिँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले चाहिँ स्वीकार गरिसक्यौँ। र अर्को चाहिँ आशावादी कुरा के रह्यो त भन्दाखेरि यहाँ उपस्थित बालबालिकाहरूले चाहिँ जुन चाहिँ आफ्नो प्रतिबद्धता, आफ्नो चाहिँ अनुभवहरू र चाहिँ हामीले चाहिँ यो काम गरेका छौँ, तपाईँहरूले किन गर्नुहुन्न त भन्ने चाहिँ उहाँहरूको चाहिँ जुन आक्रोश सुन्दाखेरि आगामी दिनमा चाहिँ हाम्रो चाहिँ यो 52% जुन बाल विवाहको चाहिँ अवस्था छ, अवश्य पनि चाहिँ यसमा चाहिँ कमी हुनेछ। अब यसलाई शून्यमा झार्ने त हाम्रो उद्देश्य हो, तर कमी हुनेछ भन्ने चाहिँ म पूर्ण विश्वास छु। र अर्को कुरा म यहाँ चाहिँ खत्याड गाउँपालिकाको अध्यक्षज्यूले पनि भन्नुभयो, यो जुन चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि पनि सुरु घोषणा गर्ने अवस्थामा त अवस्था त भयावह नै थियो नि। गाउँ आयो गु आयो, के अरे गु आयो गाउँ आयो भन्ने चाहिँ हाम्रो उखान नै थियो। त्यसलाई चाहिँ परिवर्तन गरेर अहिले हामीले चाहिँ दिशा चाहिँ बाहिर देखिने चाहिँ अवस्था छैन। यसमा चाहिँ हामीले हाम्रो अभियान चलायौँ होला र सम्पूर्ण समुदायले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो अभियान सञ्चालन गरेर नै यो सफल भएको हो। त्यस्तै यो बाल विवाह हामीले न्यूनीकरण गर्ने क्षेत्रमा पनि विशेष गरेर बालबालिकाहरू नै अगाडि बढिदिनु भयो, त्यहाँको समाज नै अगाडि बढिदियो भनेदेखि हामीले चाहिँ अवश्य पनि यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। म यहाँ दुईवटा कुरा चाहिँ अनुभवको लागि चाहिँ सेयर गर्छु। एक ठाउँ एकजना चाहिँ बुढाबुढै मान्छे चाहिँ हिँड्दै जानुभएछ, उहाँलाई चाहिँ पिसाब लागेछ। उहाँले चाहिँ बाटोमा यसो चाहिँ खोल्सो देखेपछि पिसाब फेर्ने जुन पहिला प्रचलन थियो पिसाब फेर्न थाल्नुभएछ। साइडमा बालबालिकाहरू जाँदै रहेछन्, उहाँले चाहिँ बेसकनी सिठी बजाइदिएछन् बालबालिकाहरूले। अनि उहाँ बुढा मान्छे उनीहरूले चाहिँ यो कस्ता चाहिँ यो अनुशासन नभएका बालबालिका रहेछन् भनेर चाहिँ बेलुका आफ्नो मान्छेसँग चाहिँ सेयर गर्नुभएछ। उहाँ त्यहाँ जुन घरमा जानुभएको थियो उहाँले के भन्नुभयो त भन्दा यो चाहिँ खुला दिशामुक्त क्षेत्र हो, यहाँ चाहिँ खुला रूपमा दिशा पिसाब गर्न पाइँदैन, खुला दिशा पिसाब गर्ने कोही देख्यो भने चाहिँ सिठी लगाउनु, उहाँलाई चाहिँ जब कि आफ्नो गल्ती गरेको महसुस होस् भन्ने चाहिँ बनाउनु भनेर हामीले बालबालिकालाई सिकाएका छौँ। त्यसकारण ती बालबालिकाहरूले तपाईँलाई सिकाएका हुन् भनेर चाहिँ बालबालिका उहाँ चाहिँ जुन घरमा जानुभएछ त्यो घरको मान्छेले भनिदिएछन्। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ के अनुभव भएछ भने गल्ती गर्ने त म रहेछु नि, आखिरी चाहिँ अनुशासन नभएको त मै रहेछु, बालबालिकाहरूले त मलाई अनुशासन सिकाएर रहेछन् भनेर चाहिँ त्यो महसुस गरेर चाहिँ जानुभएछ। अर्को मेरो आफ्नै अनुभव के छ भने मेरो छोरी चाहिँ 7-8 कक्षामा पढ्दै थियो, घरमा आएको थियो, उसले चाहिँ एउटा टिभी हेर्दै थियो। टिभी के हेर्दै थियो भने डान्स गर्ने एउटा चाहिँ त्यो अलिकता शरीरमा पनि लुगा कम कम लगाएको महिला डान्स गर्दै थियो। अनि म ठ्याक्कै कोठामा प्रवेश गरेँ अनि मैले चाहिँ भनिहालेँ के, अनि छोरी के हेरेको यस्तो बन्द गर, अरू हेर न भनेर भन्दाखेरि मेरो छोरीले नै मलाई के भन्यो भने बुवा तपाईँ यसको लुगातिर किन हेर्नुहुन्छ, उसको स्टेप हेर्नुहोस् न, डान्स गर्ने स्टेप हेर्नुहोस् न भनेर भन्दाखेरि उसले मलाई सिकायो के। भनेपछि हामीमा हाम्रो सोचमा कति चाहिँ ग्याप रहेछ त भनेर चाहिँ सोध्छु के। त्यसले गर्दाखेरि तपाईँहरूको जेनेरेसन र हाम्रो जेनेरेसनमा स्वभावले ग्याप छ, हाम्रो सोच चाहिँ र तपाईँहरूको सोचमा चाहिँ ग्याप छ। तर हाम्रो सोच के हो त भन्दाखेरि चाहिँ अब छिटै विवाह गरिदिउँ, आफ्नो चाहिँ जिम्मेवारी पनि पन्छिन्छ, अनि अर्को कुरा चाहिँ भोलि हुने चाहिँ अब जुन चाहिँ अब छोरीहरू बिग्रेलान् अनि यस्तो चाहिँ नराम्रो कामतिर लाग्लान् भन्ने कुराबाट बञ्चिन्छौँ भन्ने चाहिँ हाम्रा अभिभावकहरूको सोच हो। तर त्यो सोचले त हाम्रो समाजलाई असर पारेकै छ नि। तपाईँको यो बालविवाह जो छ, बालविवाहले चाहिँ हाम्रो समाजको आर्थिक होइन सामाजिक सम्पूर्ण सेक्टरमा हाम्रो चाहिँ जुन चाहिँ हाम्रो मानव विकास सूचकाङ्क छ त्यो कम हुनमा पनि यसले चाहिँ ठुलो रोल खेलेको छ नि त। अब मानव विकास यो छिटै बालबालिकालाई विवाह गरिदिँदाखेरि उसको शिक्षाको अवसरबाट वञ्चित भयो, स्वास्थ्य उसको बिग्रियो। अब अर्को कुरा चाहिँ उसले चाहिँ अब दैनिक रूपमा कमाउन सक्ने चाहिँ उसको क्षमता कम भयो। त्यसले गर्दाखेरि चाहिँ यो पनि एउटा चाहिँ मानव विकास सूचकाङ्कमा चाहिँ नेपाल जुन चाहिँ कमी आइरहेको छ, यो बालविवाह चाहिँ प्रमुख चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ। अर्को कुरा कर्णाली अञ्चलमा म यो स्वास्थ्य क्षेत्रमा पनि अलि लामै समय अनुभव लिएको यो क्षेत्रमा हो। यो बाल विवाहले गर्दाखेरि उसको चाहिँ स्वास्थ्यमा यति असर पारेको छ कि अब हामीहरूले चाहिँ स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दाखेरि 19 वर्षदेखि तलको चाहिँ महिला जो चाहिँ गर्भवती हुन्छ त्यो चाहिँ हाई रिस्कमा हुन्छ, ऊ चाहिँ एकदमै जोखिममा हुन्छ भनेर चाहिँ स्वास्थ्यले भन्छ। भनेपछि बाल भनेको चाहिँ 20 वर्षभन्दा कमै हो। कारण के हो त भन्दाखेरि अब उसको शरीरको जुन चाहिँ अङ्ग प्रत्यङ्ग हुन्छ त्यो चाहिँ उसको चाहिँ बच्चा जन्माउन चाहिँ क्षमता भएको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि उसको अर्को चाहिँ पछिल्लो लेभलमा के आइदियो त भन्दाखेरि यहाँ प्रदेश सरकारले पनि यो साल मात्र कति 20-22 जना चाहिँ तपाईँको चाहिँ गर्भवती हुन नसकेर चाहिँ रेस्क्यु गरेर ल्याएको अवस्था छ। साथसाथै अब त्यही अब हुम्ला डोल्पा जस्तो दुर्गम क्षेत्रमा चाहिँ तपाईँको चाहिँ हेलिकप्टर लिएर चाहिँ रेस्क्यु गरेको छ। अर्को कुरा पछिल्लो लेभलमा चाहिँ यहाँ अघि पनि कुरा आइरहेको थियो, हाम्रो बालेजीले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि यो जुन चाहिँ पाठेघर खस्ने रोग हो त्यो एकदमै व्यापक रूपमा चाहिँ देखिरहेको छ। अहिलेको चाहिँ जुन बुढीहरूको चाहिँ हामीले चाहिँ उ गर्दा स्क्रिनिङ गर्न जाँदाखेरि त्यो के हो त भन्दाखेरि पहिला जुन बालविवाह भइरहेको थियो त्यसको असर अहिले भइरहेको छ। उनीहरू सानै उमेरमा विवाह गरे, सानै उमेरमा बच्चा पाए, बच्चा धेरै जन्माए, त्यसले गर्दाखेरि जुन पाठेघर हो सम्बन्धित ठाउँमा बस्नुपर्ने ठाउँमा नबसेर चाहिँ बाहिर निस्किरहेको छ। यी यावत कुराहरूले गर्दाखेरि के हो त भन्दाखेरि समाजको जुन प्रोडक्टिभिटी चाहिँ जो छ त्यो चाहिँ कम भइराखेको छ। यहाँ चाहिँ अब अध्ययनले पनि के बताएछ त भन्दाखेरि एउटा स्वस्थ व्यक्तिले अस्वस्थ व्यक्तिभन्दा चाहिँ 16 गुणा चाहिँ बढी कमाउँछ अरे। त्यसले गर्दाखेरि यी यावत चाहिँ सामाजिक चाहिँ तपाईँको विकृतिहरूले गर्दाखेरि यो बालविवाह चाहिँ हामीले घटाउनै पर्नेछ। तपाईँहरूको चाहिँ यहाँ उपस्थिति बालबालिकाहरूको चाहिँ जुन चाहिँ कमिटमेन्ट हो, उहाँहरूको चाहिँ जुन अब एउटा चाहिँ उत्साह हो, त्यसले गर्दाखेरि आगामी दिनमा तपाईँहरूले चाहिँ यो बाल विवाह घटाउन चाहिँ ठुलो योगदान गर्नु छ र हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग जुन चाहिँ हामीले हाम्रो उद्देश्य नै छ हाम्रा समस्याहरू सम्बन्धित निकायमा पुर्याउने, त्यसको चाहिँ तपाईँको चाहिँ लबिङ गर्ने र नीति निर्माणलाई चाहिँ बाध्य पारेर चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्ने चाहिँ हाम्रो चाहिँ जुन उद्देश्य हो, आज हामीले चाहिँ त्यो गर्न सफल भएका छौँ। हामीले चाहिँ हाम्रा समस्याहरू बालबालिकाको बालविवाहको समस्याहरूलाई चाहिँ लिएर हाम्रो प्रदेश सरकारलाई चाहिँ हामीले चाहिँ जानकारी दियौँ।
प्रदेश सरकार पनि एकदम गम्भीर भयो, हाम्रो स्थानीय लेभलका सरकारहरू पनि एकदमै गम्भीर भइसकेका छन्। यसले गर्दाखेरि बालविवाह रोक्नुपर्छ भन्ने, बालविवाह एकदम मुख्य समस्या हो र यसलाई रोक्नुपर्छ भन्ने चाहिँ कुराहरूमा चाहिँ उहाँहरूले पनि सम्पूर्ण क्षेत्रबाट कमिटमेन्ट भइसकेको छ। यसको लागि चाहिँ म अब यहाँ उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू लगायत चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन्छु। साथसाथै यहाँ विभिन्न दुर्गम दूरदराजबाट यहाँ चाहिँ बाल कचहरीमा पाल्नुहुने बालबालिका लगायत बालबालिकालाई चाहिँ संरक्षण गरेर चाहिँ ल्याउनुहुने सम्पूर्ण महानुभावलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। साथसाथै यो कार्यक्रम चाहिँ लाई चाहिँ आर्थिक लगायत सम्पूर्ण चाहिँ प्राविधिक सहयोग गर्नुहुने सम्पूर्ण साझेदारी संस्थाहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै म आजको यो बाल कचहरी कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।